नमस्कार, पुनः एकचोटि अर्को संस्करणमा म तपाईसँग जोडिएको छु। राष्ट्रमा एउटा कार्यखाका, योजना, एउटा बौद्धिक व्यक्तित्वहरूको आफ्नै प्रतिवेदनबाट उहाँहरूले गरेको research, objective of the study, statement of the problem अथवा के हो त त्यस्ता कुराहरू, राज्य किन त्यो हुनुपर्ने, क्या पर क्यापिटा इन्कम माथि गइरहेको छैन, उद्यमशीलता माथि गइरहेको छैन, जिडिपी माथि गइरहेको छैन, के त्यस्ता कडी के कारणले हामी अड्किरहेछौँ भन्ने विषयमा चाहिँ निरन्तर पिएचडीका स्कलरहरूसँग एकदमै क्रमबद्ध तरिकामा मैले एउटा पोडकास्टमा यसो गसिप अथवा एउटा कन्स्ट्रक्टिभ कम्युनिकेसन चलाइरहेको छु। र आज त्यही संस्करण अन्तर्गत मसँग अर्का व्यक्ति हुनुहुन्छ, आदरणीय व्यक्तित्व डाक्टर महेश्वर प्रसाद यादव। स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार।
र उहाँ लुम्बिनी प्रदेशबाट आफूले आफूलाई रिप्रेजेन्ट गर्नुहुन्छ र बाँकी उहाँैबाट सोध्न चाहन्छु र उहाँलाई अन्तरङ्ग साक्षात्कार गर्न लगिरहेको छु। सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार। म
भनिदिनुहोस् तपाईँको आफ्नो अलिकति सानो परिचय डाक्टर साहब।
धन्यवाद। सबभन्दा पहिला धन्यवाद यहाँले यो अवसर दिनुभएकोमा। म डाक्टर महेश्वर प्रसाद यादव, मेरो घर कपिलवस्तु। म पिएचडी चाहिँ इन्टरप्रेन्योरसिप डेभलपमेन्टमा गरेको हो। म चाहिँ निरन्तर लेखिराख्ने, करिब 3 दर्जन चाहिँ रिसर्च आर्टिकलहरू लेखेको, दुईवटा बुक लेखेको छु। दुईवटा बुकमध्ये एउटा चाहिँ दिगो विकाससँग सम्बन्धित छ, एउटा चाहिँ इन्टरप्रेन्योरसिप डेभलपमेन्टसँग सम्बन्धित छ। दुइटै जर्मनीबाट पब्लिस भएको। Amazon.com world wide नै एभाइलेबल छ, राम्रै रिस्पोन्स छ, बिक्री भइरहेछ। त्यसबाहेक मैले 300 भन्दा बढी चाहिँ न्युज आर्टिकलहरू लेखेको छु र काम गर्ने सिलसिलामा विभिन्नमा मैले दुई दशक जति एनजिओ आइएनजिओहरूमा काम गरेँ, पढाउने काम पनि गरेँ र खास गरी वैकल्पिक ऊर्जा, खानेपानी सरसफाइ र अध्यापन र मिडिया लगायतकोमा काम गरेको छु। ती अनुभव हो मेरो।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
म तपाईँलाई अब एउटा प्रसङ्गमा कहाँ लगेँ भनेदेखि तपाईँ अन्टरप्रेनर डेभलपमेन्ट भनेपछि तपाईँको उद्यमशीलता विकासमा तपाईँले पिएचडी गर्नुभयो। अब नेपालमा मैले पहिलो प्रश्न नै कहाँबाट सुरुवात गरेँ भने नेपालमा भनिन्छ त्यो सब्सिडी छैन, त्यो इन्भाइरोमेन्ट छैन, त्यो युवाहरूलाई त्यो एउटा बनाउनु पर्ने जुन राज्यले दिनुपर्ने एउटा भनौँ न इन्भाइरोमेन्ट होस्, त्यो स्क्यानिङ इन्भाइरोमेन्ट भन्छ त्यसलाई होइन। अब त्यो नै नभएको अवस्थामा तपाईँको यो के देख्छ तपाईँको विज्ञताले यहाँनिर उद्यमशीलता नहुनुको कारण के हो?
धन्यवाद। साह्रै राम्रो प्रसङ्ग उठाउनुभयो डाक्टर साहबले। र नेपालको अहिलेको हेर्नुभयो भने कन्टेस्ट के देखिन्छ भने युथहरू बाहिर जाने, बाहिर गएर केही पैसा कमाउने, नेपाल पठाउने, नेपाल आएपछि फेरि चाहिँ बाहिरको सामान किन्ने र चाहिँ पैसा बाहिर जाने, यो जुन चाहिँ छ च्यानल चलिरहेको यो छ।
ओके,
र यसमा के हो भने उद्यमशीलता कुरो गर्दा दुईवटा फ्याक्टरले महत्त्वपूर्ण काम गर्छ। एउटा केही चाहिँ आन्तरिक, केही चाहिँ बाह्य। बाह्य चाहिँ सरकार लगायतका सरोकारवालाले चाहिँ बाह्य इन्भाइरोमेन्टमा काम गर्नुपर्छ भने आन्तरिक जुन छ त्यो चाहिँ उद्यम चलाउने उद्यमीहरूले आफै गर्नुपर्छ। जस्तो कि रिसोर्स जुटाउने कुरा, बिजनेस प्लान बनाउने कुरा, त्यस्तै खालको आफ्नो नेटवर्किङ बनाउने कुरा आन्तरिक जस्तो भयो भने बाह्यको कुरा गर्दाखेरि अहिलेको वातावरण जस्तो सब्सिडीको कुरा यहाँले गर्नुभयो, सुविधा, सेवा सुविधाको कुरा जुन राज्यले उद्यमीहरूलाई प्रोभाइड गर्नुपर्छ, ती कुराहरू चाहिँ सरकारले व्यवस्था गर्नुपर्छ। अझै सरल प्रक्रिया गर्नुपर्छ कि सरल प्रक्रिया हामी कहाँ छैन। हामी कहाँको प्रक्रिया झन्झटिलो छ र कुनै उद्यमीले चाहिँ ट्याक्स तिर्न पर्यो भने त्यसैमा झन्झट, कुनै उद्यमीले दर्ता गर्यो भने त्यस दर्ता गरिसकेपछि त्यसलाई सञ्चालन गर्दाखेरिको चाहिने रिसोर्सहरू जुटाउँदाखेरिको समस्या र अर्को कुरा विश्वासको वातावरण छैन कि हामी कहाँ सरकार र सरोकारवालाहरूले त्यो चाहिँ एउटा सिर्जना गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ हो डाक्टर साहब, त्यो दुईवटा पार्ट मैले जोडेँ।
म हजुरलाई दुईवटा कस्तो भने अहिले तपाईँको मौजुदा तपाईँले अघि भन्नुभयो तपाईँले धेरै जर्नलहरू, धेरै आर्टिकल्सहरू, तपाईँ लगभग इन्साइक्लोपिडिया नै हुनुहुन्छ मैले बुझेँ अहिले जब सुनिसकेपछि।
धन्यवाद।
अब यहाँनिर राज्य र एउटा जुन साधन दुईवटा स्टेक होल्डर, अब हामी G2P भनौँ, एउटा गभर्मेन्ट टु पिपल होइन। अब पिपुलहरूले जस्तै एउटा मलाई के लाग्छ भने सम्भवतः अर्थमन्त्रीले यो म दुईवटा टर्मिनोलोजी भन्दैछु, त्यो अर्थमन्त्रीले त्यो बुझ्नु पनि हुँदैन जस्तो लाग्छ मलाई। एउटा छ पेस्टेल है, पेस्टेल र इटप।
हो,
इटप भनेको इन्भाइरोमेन्टल थ्रेट अपर्च्युनिटी प्रोफाइल भयो होइन? र पेस्टल भनेको अब हामीहरूको political, ecological, sociological, technological, economical र लिगल फ्याक्टरहरू जुन अघि तपाईँले भन्नु, यो टर्मिनोलोजीहरू बुझ्न नसक्नेले स्टार्टअप भन्छ होइन हाम्रो, होइन startup.
Yes yes yes
अब स्टार्टअप अब कस्तो हो भनेदेखि त्यो चिजहरू बुझाउनै नसक्नेले राज्यले त्यो व्यक्तित्वलाई, जस्तो अमेरिकामा हरेक दिन 500 भन्दा बढी उद्यमीहरू उदाउँछन् हेर्नुहोस् है, नेपालमा एकजना दुईजना खोज्न पनि गाह्रो छ होइन।
हो।
अब त्यो विषयमा गर्दा तपाईँको विज्ञताले के भन्छ, या राज्य संयन्त्रले बनाउने कार्यक्रम बनाउने अथवा वातावरण बनाउने नै नजाने हुन् र खाडल स्टार्ट भयो, या हाम्रा यो उद्यमशीलतामा जाने युवाहरूले पनि हामीलाई यो देऊ यसरी देऊ भन्नमा तपाईँ जस्तो विज्ञले त्यहाँ प्लेटफर्म बनाइदिनु भएको छ?
साह्रै गम्भीर प्रश्न गर्नु यहाँले। हो, दुइटैतिर छ, एकतिरको मात्रै कमी कमजोरी छैन यसमा। एउटा चाहिँ म दुईवटा तिनवटा कुरामा जोडेर भन्छु, एउटा शिक्षा र अर्को चाहिँ इन्भाइरोमेन्ट, जुन चाहिँ लिगल इन्भाइरोमेन्ट भनौँ या पोलिटिकल इन्भाइरोमेन्ट, जुन पेस्टलको कुरा गर्नुभयो, इडेपको कुरा गर्नुभयो, ती दुइटैको पाटो जोडिन्छ। के भयो भने हामी कहाँको विज्ञहरू जुन छन्, के अरे हामी कहाँ राजनीतिज्ञहरू छन्, त्यो सबै विधाको विज्ञ भइदिने समस्या त्यहाँबाट हो।
ओके, हजुर,
कोही अल इन अल, अब कुनै चाहिँ एकजना राजनीतिज्ञ भयो भने ऊ शिक्षा मन्त्री पनि हुन्छ, ऊ चाहिँ अर्थमन्त्री पनि हुन सक्ने, प्रदेश के अरे विदेश मन्त्री पनि हुन सक्ने, सबै मन्त्री चाहिँ हुन सक्ने क्षमता भएको भए उसलाई चाहिँ कति पढाइ छ, कति ज्ञान छ, त्यो मतलब छैन।
अलराउन्डर, अल इन अल।
समस्या त्यहाँ हो एउटा, किनकि त्यो भएपछि उसले बुझ्दै बुझेन।
ओके,
र अर्को समस्या के हो भने विज्ञहरू जो पढेका गए, कोही कोही त पढेका पनि भएका छन्, नभएका होइनन्, पिएचडी नै गरेका छन्, सम्बन्धित विषयमै गरेका छन्, इकोनोमिक्समा, म्यानेजमेन्टमा, यस्तै यस्तैमा गरेका पनि गएका छन्। तर के भयो भने राजनीतिमा गएपछि यसम्यान भए। एउटा के छ भने विज्ञहरूले चाहिँ कार्ल मार्क्सले भनेका छन्, सुकरातले भनेका छन्, यदि विज्ञहरू चाहिँ पढे लेखेकाहरू बौद्धिकहरूले गलतलाई गलत भन्न छोडे भने त्यहाँ चाहिँ राम्रो हुनेवाला छैन भन्ने बुझे हुन्छ।
म यसरी जोडिदिउँ डाक्टर साहब, कर्मचारी हुनु सट्टा दास भए कि कर्मचारी भए तपाईँको एक्जिक्युसन गर्ने पार्टहरू तपाईँले दिएका भिजन मिसनलाई चाहिँ नि नो, बरु म राजीनामा गर्न तयार छु, तर यो हुनुपर्छ राज्यलाई लङ टर्ममा फार साइटेड प्लानिङमा फाइदा हुन्छ भन्छन्।
यस यस डाक्टर दास भए, यस हो हो यस हो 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 यस यस एकदमै सही कुरा गर्नुभयो यहाँले।
हजुर, कन्टिन्यू गर्नु।
त्यस्तो खालको भए फ्रेङ्कली भन्दा मनोवृत्ति त्यही देखियो। र केही चाहिँ कुनै पद प्रतिष्ठा कोही पाइन्छ भनेर केही पढे लेखेकाहरूले यसम्यान भइदिँदा समस्या चाहिँ बल्झिएको एक। दोस्रो, अब शिक्षाको कुरा गर्ने हो भने हामी कहाँका शिक्षाविदहरू कस्ता भए भने त्यो झ्यालभन्दा, यो झ्यालभन्दा बाहिर पनि नहेर्ने, ढोकाभन्दा बाहिर र चौरमा के भइरहेछ, देशमा के भइरहेछ, विदेशमा के भइरहेछ, घुम्नलाई युरोप अमेरिकादेखि सारा घुम्छन्, तर आएर झ्यालभित्र बाहिर पनि नहेरिकन अनि प्लानिङ गर्छन्। किन भन्दा भन्छु भने म चाहिँ इन्टरमिडिएटदेखि पिएचडीसम्म म्यानेजमेन्टै पढाए हो, तर बिजनेस प्लान बनाउन सिक्नलाई मैले बाहिर सिकेको हो, जुन चाहिँ अहिले म दुनियाँलाई सबैले सिकाउँछु लेख्दै Business plan, जबकि कमजोर विद्यार्थी पनि होइन, म युनिभर्सिटीको टप 5 मध्येकै विद्यार्थी हो र बिजनेस प्लान कोर्समा पनि थियो, पढियो पनि, लेखियो पनि, अनि त्यसपछि राम्रो नम्बर पनि ल्याइयो।
ओके, business action plan.
तर के भन्दा बिजनेस प्लान एक्चुअल बनाउन पर्दाखेरि मलाई थाहा छैन। किन थाहा छैन भने शिक्षामै हाम्रो कमजोरी छ, त्यो प्र्याक्टिकल एजुकेसनको गफ चुटिन्छ तर कहिले सिकाइँदैन।
Okay,
अनि त्यो चाहिँ बिजनेस प्लान बनाउन नजानेपछि अहिले के भयो भने हाम्रो व्यवसायहरू, मेरो अध्ययनमा पनि छ, व्यवसायहरू सफल नहुनुको पछाडि मेरो सफल किन भएनन् भन्ने नै खोज्या हो, किन सफलताका कारक के हुन् त्यही खोज्या हो। त्यसमध्ये एउटा बिजनेस प्लान थियो। कस्तो भन्दाखेरि बिजनेस प्लान नबनाउने अनि व्यवसाय चाहिँ खोलिहाल्ने। बिजनेस प्लान बनाएर त्यो चाहिँ व्यवसाय गर्न योग्य छ कि छैन भनेपछि नि बल्ल गर्ने हो। यो चाहिँ पूर्वाधार निर्माणमा पनि लागू हुन्छ। डिपिआरहरू बनाउने, डिपिआरले चाहिँ यो गर्न योग्य छ या गर्दै गर्दा यो गर्नुपर्छ र गरिसकेपछि यो गर्नुपर्छ भन्ने निर्क्योल भएपछि बल्ल गर्ने हो। जस्तो हामी कहाँको एयरपोर्टहरू बने चलेका छैनन्, किनकि त्यो डिपिआर बनाउँदाखेरि ती कुराहरूमा ध्यानै पुगेन। उही डिपिआर नामको लागि बनाइयो अनि एयरपोर्ट बनाइयो, चल्यो हो।
DPR बनाउँदा कमिसन आउँछ नि त लिगल डाक्टर साहब, टिओआर डिपिआरको अर्थ त त्यो हो नि त।
यस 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 डाक्टर साहब ठिक भन्नुभयो। त्यस्तै त्यस्तै कुराले गर्दा भएको छैनन्। एक, अब बिजनेस प्लान पनि व्यवसायहरूले पनि बनाउँछन्। कतिखेर बनाउँछन्? ब्याङ्कले बिजनेस प्लान देऊ भनेपछि भन्छ, कुनै अर्को एजेन्सीमा पेस गर्नु पनि भन्छ, तर त्यो बिजनेस प्लानले के भनेको छ या बिजनेस प्लान अनुसार चाहिँ बन्दैन, के अरे बिजनेस चाहिँ गरिँदैन। एउटा ठुलो खाडल त्यहाँनिर छ। यो चाहिँ कमजोरी बिजनेस गर्नेहरूतिरबाट सुधार हुनुपर्छ भने बिजनेस कसरी प्लान कसरी बनाउने त्यो सिकाउने त शिक्षातिर हो नि। अर्को शिक्षाकोतिरको म जोड्छु, इन्जिनियरिङमा C++ bachelor in civil engineering पढ्ने बच्चालाई C++ सिकाइन्छ। त्यो भने कम्प्युटर प्रोग्रामिङको कुरा हो, जबकि उसले जीवनमा कहिले पनि त्यो प्रयोग गर्दैन। डे वानमा गएपछि अटोक्याड उसले चलाउनुपर्छ, अटोक्याड उसको कोर्समै छैन।
मेरै बच्चाहरू पढ्दैछन् तर त्यो कोर्समा छैन अटोक्याड, अटोक्याड उसले बाहिर सिक्दैछ। अनि C++ जुन चाहिँ कामै छैन त्यो चाहिँ सिकाइरहेछन्। कति आउटडेटेड शिक्षा पद्धति हाम्रो छ। त्यति मात्रै होइन, 4 वर्ष भयो, अब 3 वर्ष गर्नुपर्छ किन विद्यार्थी घटे रे। यसमा पनि संसारभरि बाहिर झ्याल बाहिर हेर्ने हो भने के देखाएको छ भने 4 वर्ष राख्ने, 1 वर्ष गऱ्यो भने उसलाई सर्टिफिकेट दिने, ग्रेजुएट सर्टिफिकेट भनेर दिने, 2 वर्ष भयो डिप्लोमा दिने, 3 वर्ष भयो भने डिग्री दिने, 4 वर्ष भयो भने रिसर्चको डिग्री दिने। गऱ्यो भने यो त संसारमा प्र्याक्टिस भइरहेकै छ नि। यति सामान्य कुरा कपी गरेर ल्याउन सकिँदैन।
5 वर्ष गऱ्यो भने पोस्ट ग्रेजुएट।
पोस्ट ग्रेजुएट दिने, 5 वर्ष भने पोस्ट ग्रेजुएट दिने, यो त यस यस डाक्टर साहब, हजुर,
म दुईवटा कुरा जोड्छु डाक्टर साहबलाई, हेर्नु है, एकदम इन्ट्रेस्टिङ कन्टेम्पोरेरी इस्युजहरू।
यस डाक्टर साहब,
तपाईँले पोलिसीको कुरा गरिरहँदा मलाई अलिकति याद आयो, तपाईँले मलाई मेरो ब्रेनलाई स्ट्राइक गरिदिनु भयो। जो जो मान्छेहरू प्लेनमा चढेर जान्छन् यहाँ योजना हेर्नको लागि, त्यहाँको विकास हेर्नको लागि, यहाँबाट जाने बित्तिकै एयर होस्टेसले दिएको सर्भिङ गरेको त्यो पेय पदार्थ खाएर राम्रो होटेलमा इन्टरटेन गरेर उनीहरूको कसरी मोज मस्ती हुन्छ, उनीहरूको टिएडिए कहाँबाट चाहिँ नि सिक्योर हुन्छ त्यो हेरेर त्यहाँ अलिकति के पूर्वाधारहरू विकासहरू अलिअलि हेर्छन्, यहाँ आउँदाखेरि चाहिँ सकिन्छ कि एउटा पोइन्ट।
यस
दोस्रो पोइन्ट चाहिँ जस्तै एडिबी होस्, वर्ल्ड ब्याङ्क होस् या कुनै पनि ब्याङ्कहरूले चाहिँ ल टिओआर बनाएर लिएर आऊ, डिपिआर बनाएर लिएर आऊ भनेपछि त्यहाँ लिगल कमिसनको एउटा चलखेल हुन्छ। त्यो भएपछि मन्त्रालयले सबैभन्दा पहिला त्यसलाई चाहिँ एक्टिभली त्यसलाई डिल गरिहाल्छ डाक्टर साहब। अब म प्रश्नमा चाहिँ गएँ फेरि अझै यो कन्टेम्पोरेरी इस्युको साथसाथै अब तपाईँको कस्तो हुन्छ भने उद्यमशीलताको विषयमा मलाई अलिकति फेरि कहाँनिर जोड्छु भने अहिले ब्याङ्कमा अरबौँ अरबौँ रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कले तानिरहेछ है।
यस प्लिज,
किन भन्दाखेरि उद्योग गर्ने साना हामी राष्ट्र निर्माण अथवा तपाईँको जिडिपी माथि जाने त स्मल स्टार्टअपहरूले हो नि त होइन।
यस
स्मल स्टार्टअप काहीँ नै छैन, सानो उद्योग धन्दाहरू भनेको त काहीँ पनि स्टार्ट भएको छैन। अब तपाईँलाई के लाग्छ, एकतर्फ पैसा जोड्यो ब्याङ्कमा थुप्रिरहेछ, लगानीकर्ताहरू चाहिँ नि आकर्षित छैन, अर्कोतर्फ राज्य संरचना चलाउनेहरू अथवा संयन्त्र चलाउनेहरूलाई त्यो योजनै बनाउन सकेन। यो बिचको ग्यापमा अब तपाईँको विज्ञताले के चाहिँ सल्लाह र सुझाव दिन्छ राज्य संयन्त्रलाई र त्यो व्यक्तिहरू पनि जो लगानी गरेर आफ्नो उद्यमशीलता यहीँ बनाऊ भन्नेमा भन्नुहोस्।
हो, सही सही, एकदमै राम्रो प्रश्न निकाल्नुभयो डाक्टर साहबले। यो कस्तो भन्दाखेरि जुन चाहिँ मैले च्यानल गरेर भनेको थिएँ, विदेश जाने, विदेशबाट पैसा आउने अनि ब्याङ्कमा थुप्रिन्छ कि चाहिँ फेरि कन्ज्युमेबल गुड्स उपभोग गर्ने वस्तुहरू किन्यो र विदेश पैसा पठायो, त्यति ट्रेन्ड छ। अब त्यहाँनिर अवसर पनि छ कि अवसर के छ भने उद्यम गर्नेहरूको लागि अवसर के छ भने के कुरा बाहिरबाट आइराखेको छ त्यो चाहिँ यहाँ उत्पादन गर्न सकिने चाहिँ अवसर चाहिँ देखिन्छ। तर त्यो अवसर देखिनका लागि के हो भने राज्यले त्यो हिसाबको इन्भाइरोमेन्ट चाहिँ बनाउनुपर्छ। अब कहाँसम्म भन्दाखेरि हामी कहाँको राज्यको अवस्था कहाँसम्म छ भने विदेशको फन्ड यदि चाहिँ नेपाल ल्याएर केही गर्यो भने फेरि हामीले त्यो इन्भेस्टमेन्ट कसरी परिचालन हुन्छ, कसरी लान सक्छ विदेशमा भन्ने खालको केही क्लियर पोलिसी छैन। एउटा सिम्पल इक्जाम्पल दिन्छु, कतिसम्म हाम्रो यहीँ छिमेकी मुलुकहरूले प्रशस्त पैसा कमाइसकेको छ। हामीले यो वर्ष बल्ल चाहिँ जब उनीहरूले कमाएर उधुम गरिसक्यो अनि बल्ल चाहिँ घैँटोमा घाम लाग्दैछ। केमा भन्दा आउटसोर्सिङ आइटीमा, IT जुन सपोर्ट छ अहिले चाहिँ IT MIS लगायतको सर्भिसहरू यहीँ बसेर विदेशमा सर्भिस दिन सकिने छ। अहिलेसम्म पोलिसी नै थिएन कि त्यो गर्न सकिन्छ भनेर। कहाँसम्म भन्दा विदेशमा त्यो सपोर्ट गर्दाखेरि पैसा ल्याउनु पर्यो, त्यहाँ सपोर्ट गर्नु पर्यो, त्यस्तो खालको लागि थिएन। अहिले यो वर्ष बल्ल चाहिँ त्यो कुरामा अलिकति त्यो पनि डिटेल आइसकेको चाहिँ छैन, अलिकति सुरुवात चाहिँ भएको छ। भनेपछि जुन कुरामा हामी चाहिँ गर्नुपर्ने बेला हुन्छ त्यसलाई 10 वर्षपछि मात्रै हामी सुरु थाल्छौँ। सोच के भयो भने सर, एउटा सोचको कुरा गर्छु, हामीलाई विकास चाहिएको छ अमेरिका युरोपको, तर सोच हाम्रो 200 वर्ष पुरानो। हामी चाहिँ 200 वर्ष पुरानो खालको सोच राखेर अनि आजको अमेरिका र युरोप किन खोज्ने? कि त हामीले खोज्नु भएन युरोप अमेरिका जस्तो विकास, कि खोज्ने हो भने विकास चेन्ज त भइरहेछ नि, पहिलाको भन्दा अलिअलि विकास भयो, अलिअलि चेन्ज भएको छ। यदि हामी कछुवा गतिमै विकास हामी खोज्ने हो भने कछुवा गतिमा विकास भइरहेको छ, परिवर्तन पनि हामी कछुवा गतिमा गर्ने र विकास पनि कछुवा गतिमा गर्ने, दुइटै गर्नु पर्यो। कि होइन भने हामीले युरोप अमेरिका जस्तो छिटो विकास चाहिएको छ भने छिटो परिवर्तन गर्नु पर्यो। त्यो पोलिसीको कुरामा होला र प्र्याक्टिसको कुरामा होला, मान्छेको सोचमा पनि होला, होइन? त्यो विविध कुराहरूमा हुन्छ। कस्तो भन्दाखेरि कतिपय अहिले महिलाको कुरा गरौँ, घुम्टो लाएर कसैलाई बुर्का लगाइदिने एकतिर छ भने अर्कोतिर खुट्टा सधैँ पुरुषको ढोकिराख्ने परिपाटी त हामीले देखाएको छ नि समाजमा। किन नि युरोप अमेरिकामा पनि यो त चलन छैन नि। अनि महिलालाई भनौँ आधा जनसङ्ख्यालाई त्यसरी चाहिँ थुनिदिने घरमा, अनि विकास चाहिँ हामी अमेरिका खोजेर हुन्छ त? हुँदैन सर, हुँदैन डाक्टर साहब। किनकि हामीलाई विकास यदि चाहिएको अमेरिका जस्तो हो भने त सोच, किनकि के भने प्रोडक्सनमा उहाँ आधा जनसङ्ख्या कन्ट्रिब्युसन आएन। समस्या त्यहाँ मैले उद्यमसँग जोड्न खोजेको मात्रै हो। उद्यमसँग के भयो भने जब त्यो महिलाहरूले पनि उत्तिकै काम गर्यो भने, प्रोडक्सन प्रोसेसमा उत्तिकै इन्भल्भ भयो भने अनि उद्यमशीलतामा उसको सपोर्ट हुन्छ र जिडिपी पनि बढ्छ। हजुरले हामी भने जस्तो जिडिपी किन बढेन भन्दा त्यो जिडिपीमा कन्ट्रिब्युसन हुन्छ। जब ऊ कामै गर्न पाउँदैन त के हुन्छ, वर्षौँ वर्षसम्म घरभित्र बसेर अनि त्यसले कहाँबाट चाहिँ हुन्छ।
म अलिकति एकदमै महत्त्वपूर्ण प्रश्नमा लगेँ है तपाईँलाई।
हजुर डाक्टर साहब,
मलाई मेरो दिमागमा चलिरहेको कुरा तपाईँलाई राख्छु। नेपालमा जुन एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, अब जब कि अहिले इन्डिया, चाइना जुनै पनि अलिकति समृद्ध भइरहेछ भने त अब त्यो कन्ट्रीलाई कम्पेरिजन गर्न त मिलेन, चाहे भुटानै किन नहोस्। हाम्रोमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ नि नआएको एउटा कारण के होला, समस्या कहाँनिर छ? र अलिकति आउनु पनि फ्रेन्चाइजीहरू जस्तै एउटा केएफसी आयो होइन, त्यो अर्थमन्त्री र अर्थ मन्त्रालयका व्यक्तित्वहरूले अथवा परराष्ट्र मन्त्रालयले त्यसलाई जमर्को गर्न नसकेको, रणनीति बनाउनै नसकेको या तिनीहरूसँग डिलै गर्न नसकेको, तपाईँ उद्यमशीलतामा पिएचडी गरेर कहाँनिर तपाईँले समस्या भेट्नुहुन्छ?
यसको अब नढाँटिकन भन्ने हो भने या बुझ्न पचाएरै भन्ने हो भने के हो भने भ्रष्टाचार हो हामी कहाँको समस्या।
ट्रान्सपारेन्सी छैन।
ट्रान्सपेरेन्सी छैन। पोलिसीमा कागजमा हेरियो भने सबै थोक गर्नलाई चाहिँ केही न केही पोलिसीहरू बनाएका छन्, तर त्यसलाई अड्काउने त्यहीँनिर चाहिँ उपाय खोजिन्छ। र त्यो के भन्दाखेरि बाहिरको उद्यमीहरू आउन् या यहीँको आउन्, त्यो के हुन्छ भने जब प्रोसेसमा जान्छन् अनि विभिन्न खालको त्यहाँ चाहिँ उनीहरूलाई अनसिन मनी इन्भेस्ट नगरिकन प्रोसेस अघि बढ्दैन। भनेपछि डे वानमा के हुन्छ भने अहिलेकै युथ बाहिर गएको कारणमा एउटा मेन कारण यो पनि हो, ऊ चाहिँ डे वानमा जान्छ, कुनै अफिसमा काम गर्न आफ्नो लिन जान्छ भने त्यहाँ चाहिँ त्यहाँको दिएको भद्रगोल अवस्था र जुन चाहिँ उसले तनाव हेर्छ नि, अनि ओहो भइगयो बाहिर गयो भने त्यहाँको सिस्टम हेर्छ, ओहो बरु त यहाँ सिस्टममा काम हुँदो रहेछ, त्यहाँभन्दा त यहीँ ठिक छ भन्नेतिर लाग्छ युथहरू। र विदेशबाट आउने फरेन डाइरेक्ट इन्भेस्टमेन्टको केसमा पनि त्यो लागु हुन्छ। कति त यहाँ आएर फर्किया पनि छन्, आए अनि उनीहरू ट्राई गरे, जब देखे ओहो गाह्रो रहेछ यहाँ त।
यस्तो होइन डाक्टर साहब, मैले चाहिँ अलिकति स्टडी मैले गरेको छु।
यस हजुर, यस यस
पहिला आउँछन् एउटा ट्रुप आउँछ होइन, होटलहरूमा 5 स्टारमा या 4 स्टार 3 स्टारमा त्यो हुन्छ। दोस्रो के अरे यसो सपर रात्रि भोज हुन्छ, त्यसपछि अलिकति मेजबानी हस्पिटालिटी हुन्छ।
यस यस
अनि अन्ततोगत डेलिबरेटिभली के भन्छ भने हाम्रो संयन्त्रहरूले यो टिओआर यो डिपिआर पास गरे बापत आफ्नो मान्छे देखाउँदैन है अनसिनमा, यो संयन्त्रले कति पर्सेन्ट प्रिभिलेज हुन्छ?
हो, यस
पहिलो प्रश्न हेर्नुहोस् है, यसले राष्ट्र कहाँनिर समृद्ध हुन्छ, यसले दिगो विकास कहाँ हुन्छ, जनताहरू कति प्रिभिलेज हुन्छ, त्यो कन्सर्न राख्दैन। त्यो समूहले कति पर्सेन्ट पाउँछ कमिसन, अनि मात्र उनीहरूको त्यहाँ दिमाग चल्छ।
यस यस।
अब यो के हो अलिकति यो
यसमा राइट, एकदम राइट प्रश्न उठाउनु भयो डाक्टर साहबले। त्यो कस्तो भन्दाखेरि नेपालमा रिसोर्स नै कमी भएको हो कि होइन भन्ने पनि प्रश्न छ कि। त्यो कहाँनिर म जोड्छु भने कुनै आइपिओ खुल्यो भने ओभर सब्सक्रिप्सन हुन्छ जहिले पनि। पैसा हामीसँग नभएको हो, पैसा त छ नि, त्यसको अर्थ पैसा छ तर इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट छैन भनेपछि बाहिरको आउनेलाई पनि त्यो छैन, यहीँको लागि पनि छैन।
छ?
पैसा नत्र त हामीले खुल्ने आइपिओहरूमा सबै देखेकै छ पैसा यत्रो छ भन्ने कुरा। एक अर्को चाहिँ जुन अर्को प्रसङ्गमा जोड्छु, अहिले चाहिँ संरचना चेन्ज भयो, यो नयाँ स्ट्रक्चरिङ पछि प्रदेश छ, लोकल गभर्मेन्ट छ, स्टिल 2/3 2/3भन्दा बढी बजेट केन्द्रमा छ। नियत के हो पक्का थाहा छैन र भने किन छ 2/3? काम गर्नलाई त उता दिने कन्ट्रोल यहाँबाट गरे भइगयो नि, चेक गर्ने, उसले राम्रोसँग गर्छ गर्दैन, उसले भ्रष्टाचार गर्छ गर्दैन, त्यो कन्ट्रोल गर्ने सारा मेकानिजम यहाँबाट बनाएर काम गर्न दिए भइहाल्यो नि, तर त्यो गरिँदैन। के भन्दा उल्टै होइन, अब यो संरचनै गलत भयो भन्ने, काम चाहिँ गर्न नगर्ने, आफ्नो नियत चाहिँ सही ढङ्गले काम नगर्ने, त्यसपछि संरचनालाई दोष दिएर बस्ने। यो चाहिँ कस्तो भन्दाखेरि उही आफू जोगिनका लागि अर्कोलाई दोष लाए जस्तै भयो कि यहाँ घोडा कुदाए जस्तो हो कि हो।
लगाम समातेर घोडा कुदाउनु पर्ने, अनि कहाँ लगाम तानेपछि नकुद भने उसलाई।
अनि हो अझै पोलिसी स्टिल 9-10 वर्ष भइसक्यो नयाँ संविधान आएको, पोलिसी पुरै बनाएको छैनन्, जुन कि प्रदेशहरूले चाहिँ प्र्याक्टिस गर्नलाई चाहिने पोलिसीहरू अहिलेसम्म बनाएको छैनन् सबै। कहिले बन्ने हुन्थ्यो? 100 वर्ष लाग्ने हो भने। अब हामी चाहिँ स्पिड चाहिँ हाम्रो यो, अनि विकास हामीले युरोप र अमेरिका र स्विजरल्यान्ड खोजेर हुन्छ? हुँदैन डाक्टर साहब। यदि हामीलाई त्यो स्पिड त्यो चाहिने हो भने हामी तिनीहरूको भन्दा डबल स्पिडमा कुद्नुपर्छ अनि बल्ल त्यहाँ पुगिन्छ। डबल स्पिड त कुरै छोडिदिउँ डाक्टर साहब, के छ भने अवस्था उनीहरूको स्पिडमै हामी कुदेका छैन कि, या जति हाम्रो कुद्ने स्पिड छ त्यति पनि कुदेका छैन। त्यसले गर्दाखेरि के हो भने हामीले त्यो स्पिडको लागि अलि स्पिड अप गर्नको लागि र बौद्धिक समाजले जुन यहाँले सुरु गर्नुभयो यो डिस्कोर्स, यस्तो डिस्कोर्सले बौद्धिक जगतले बोल्न थाल्नुपर्छ कि चुप लाएर बसेर हुँदैन।
सही।
यदि चुप लाएर बस्ने हो भने त विद्या त ज्ञान र इन्टरनेटमा छँदैछ, क्यार न पढ्या हो र, हो त्यो छँदैछ त विद्या होइन, क्यार न पढ्या हो नि, पढ्या हो भने त बोल्नु पर्यो नि, नत्र किन पढ्नु पर्यो र भने, पढ्या हो भने बोल्ने हो।
क्या गर्न पढायो
र अर्को के भने डाक्टर साहब ग्यापमा भन्छु है, बौद्धिकहरू हामी जस्ता पिएचडीवालाहरूलाई काम लाग्ने, पिएचडी गरियो, मजाले थेसिस लेखियो, त्यसलाई चाहिँ दराजमा थन्काइयो, लाइब्रेरीमा थन्काइयो, आर्टिकल लेखियो, रिसर्च पेपरमा पब्लिस गरियो, नाक चाहिँ यति ठुलो पारियो, त्यहाँनिर ग्याप कहाँनिर भयो भने हो रिसर्च पेपर लेख्ने हो, त्यो चाहिँ साइन्टिफिक सोसाइटीलाई मात्रै काम लाग्छ कि डाक्टर साहब, त्यो आम मान्छेलाई के काम, आम मान्छेले बुझ्दै बुझ्दैन त्यो रिसर्च पेपर, आम मान्छेले त बुझ्दैन नि।
फ्यामिलीहरू आएको बेलामा फोटो देखायो,
त्यसले गर्दा यस्तो डिस्कोर्स या चाहिँ त्यस्तै खालको सिम्पल ल्याङ्ग्वेजको आर्टिकल, न्युज आर्टिकलहरू पनि आउनुपर्छ। मैले यो यहाँले सुरु गर्नुभएकोमा निकै राम्रो लागेको छ, धेरै राम्रो काम हो यो, खुसी लागेको छ। म यसभन्दा अगाडि नै सुरु के गरेको छु भने मैले आफ्नो सबै रिसर्च पेपरहरूको, मेरो पिएचडीकै पनि 850 शब्दमा मात्रै पनि लेखेर पब्लिस गरेको छु, पुरै पिएचडी थेसिसकै म यसको समराइज गरेर र न्युज पेपरमा छ, सामान्य मान्छेले बुझ्न सक्ने, आम मान्छेले बुझ्न सक्ने भाषामा सामान्य तरिकाले लेखेर पब्लिस गरेको छु नेसनल न्युज पेपरमा।
समराइज गर्नु। ओके, अब यहाँनिर के छ महेश्वर सर, अब हेर्नुहोस् है, अब यहाँनिर के छ भन्दाखेरि तपाईँले बुझेर भएन, मैले बुझेर भएन है, बुझ्न पर्यो जसले कस्तो भने खाइपाई आएको राज्य संयन्त्रमा बसिरहेको मान्छे भन्छ नि, एउटा कम्युनिस्ट विचारधारा मान्छे प्रगतिशील होइन, अब तपाईँको चाहिँ नि अलिकति अध्ययनशील र तपाईँको चाहिँ नि उन्नतशील।
यस्तो गर्नपर्छ भनेको भएन। स्योर, यस
अब यो कस्तो हुन्छ भने म्यानेजमेन्टमा मैले दुईवटा फेरि टर्मिनोलोजीको कुरा गरेँ। एउटा टु पिलर अफ म्यानेजमेन्ट भन्छ, जे काम गर्छ त्यो चाहिँ इफेक्टिभ एन्ड इफिसियन्ट हुनु पर्यो होइन।
यस,
काम त जसले पनि गर्छ तर त्यो काम इफेक्टिभ नै हुनु पर्यो, इफिसियन्ट पनि हुनु पर्यो।
गर्छ गर्छ, हो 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 हो
र अर्को हाम्रो देशमा अहिले भइरहेको चाहिँ के छ भने फोर पिलर अफ म्यानेजमेन्ट भन्छ यसलाई चाहिँ नि, चारवटा ध्रुवका मान्छेहरू चारतिर बस्छन् अनि उनले चारवटाले के गर्छ भने तपाईँको आफ्नो विचारधाराहरू फिलोसफीहरूलाई चाहिँ राख्नु खोज्छ होइन।
हो
त्यसपछि जब राज्य पुनर्संरचना गर्ने बेलामा चारैजनाको एकमत भए पो तपाईँको राज्यले गति लिन्छ त, तर चारजनाले विमति र भिन्दै भिन्दै कुराहरू राखेपछि त अनि के त भन्दा ओलीले आज एउटा फुच्चेलाई ठिक पार्ने भनेको छ, फुच्चेले चाहिँ ओलीलाई मैले ठिक पार्ने, यो भएका कारण पनि त्यही चिजहरू जस्तो लाग्छ।
हो, यस,
यहाँलाई के लाग्छ? अब अन्तिम अन्तिममा पनि छौँ हामी डाक्टर साहब, अब एकचोटि र यो हाम्रो शल्यक्रिया N1 अन्तर्गत आउँ। राज्यमा यो जुन लेखनका कुरा, खाकाका कुरा, पद्धतिका कुरा, नीतिका विधि कार्यविधि कहाँ के अड्केको जस्तो लाग्छ? चार पाँचवटा यसो बुद्धा भन्नुहोस् न, तपाईँले यसो अध्ययन गरेको कुराहरू।
ए हस्, धन्यवाद डाक्टर साहब। पहिलो कुरा त जहाँसम्म सहमतिको कुरा हो भने सहमति उस्तै गर्ने काममा व्हाइट बडीमा सबैको सहमति छ, कसैले बोलेको छ? छैन नि, सबैको सहमति भएरै न बोलायो हो नि।
खाने पाउने ठाउँमा, कमिसन आउने ठाउँमा
खानेमा कमिसन अनुसारमा सबैको सहमति, अनि अरू कुरामा टार्नलाई ए फलानु चाहिँ मिलेन, फलानु निस्कानु मिलेन, यसको विचार यस्तो उसको विचार यस्तो भन्ने छ। त्यसमा के हो भने सोच चाहिँ परिवर्तन गर्नुपर्छ। साँच्चै देश बनाउने हो त, यदि चाहिँ नेताहरूको विचार साँच्चै देश बनाउने हो त्यही हिसाबले सोच्नुपर्छ। र राजनेता बन्ने अवसरहरू गुमाएका छन् हाम्रा ठुला नेताहरू धेरैजनाले। कस्तो भन्दाखेरि उनीहरूले साँच्चै कि देश बनाउने गरी काम गरेको भए देश पनि बन्थ्यो, उनीहरू राजनेता बन्थे र सधैँ अमर पनि हुन्थे। तर अहिले त के छ भने ए फलानु, ए यो त फलानु काण्डवाला मान्छे हो भन्ने चाहिँ छ। त्यसले गर्दा एउटा के हो भने हामी कहाँको सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। एउटा चाहिँ बोल्न थाल्नुपर्छ भ्रष्टाचारको विरुद्धमा एक, र दोस्रो चाहिँ इन्भाइरोमेन्ट बनाउनुपर्छ, जस्तो कि उद्यमशीलतासँग सम्बन्धित व्यथिति जुन छ त्यो व्यथिति हटाएर उद्यमशीलताको लागि वातावरण बनाउनुपर्छ, ताकि विदेश जाने युथहरू विदेश उता एयरपोर्टतिर लाइन लाग्नुको सट्टा उद्यम खोल्नेतिर लाइन लागुन्।
व्यथिति
त्यो लाग्नका लागि एउटा के भन्दा मैले मेरो अध्ययनमा के देखिएको छ भने एउटा बिजनेस प्लानको कुरा, त्यो चाहिँ सिक्ने सिकाउने वातावरण बनाउनु पऱ्यो भने सबै स्कुल कलेजमा त्यस्तो खालको कोर्स स्ट्रक्चरिङ गर्ने एउटा काम गर्नुपर्छ भने अर्को चाहिँ के भन्दाखेरि यो नेटवर्किङ चाहिँ जति राम्रो डेभलप गर्ने वातावरण बन्यो त्यसले पनि उद्यमशीलतालाई राम्रो गर्दो रहेछ भन्ने चाहिँ नेपालको मैले 118वटा उद्यमहरूलाई लिएर सानो तथा मझौलालाई लिएर अध्ययन गरेको 264वटा जति गर्दाखेरि के देखियो भने त्यसमा मान्छेलाई के लाग्छ भने पैसा सुरुमा खोल्नलाई चाहिन्छ धेरै भन्ने होइन, त्यो चाहिँ होइन, त्यो भ्रम हो। के देखियो भने सुरु खोल्नलाई साना थरीका साना तथा मझौला खोल्नलाई ठुलो पैसा चाहिँदैन, तर त्यसलाई विस्तार गर्नलाई पैसा चाहिन्छ, त्यो वातावरण चाहिँ सरकारले दिने हो। पैसा एकतिर छ तर उता इन्भेस्टमेन्ट भएको छैन। अहिले त थन्किरहेको छ, राष्ट्र ब्याङ्कले ताने तानै छ पैसा, तर व्यवसायीहरू या चाहिँ अरू जो चाहिँ इन्भेस्टमेन्ट गर्ने या खोल्ने मान्छेहरू छन् तिनीहरू लिन गएकै छैन, किनकि विश्वासै छैन। ये Not interested, किनकि विश्वास छैन कि यहाँ म चाहिँ बिजनेस गरेर खान सकुला भन्ने, गर्यो चल्दैन भन्ने खालको छ।
They are not interested.
त्यसमा सरकारी स्तरबाट पोलिसी र त्यो चाहिँ वातावरण बनाउने काममा र त्यसमा बौद्धिक जमातले बोल्न चाहिँ थाल्नुपर्छ, जनता पनि बोल्न थाल्नुपर्छ ले हो।
के अब बौद्धिक जमातले, मैले अन्तिम प्रश्न, बौद्धिक जमातले के एडभोकेसी, के आवाज उठाउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
जस्तो एउटा त जहाँ व्यथिति हुन्छ त्यसको विरुद्ध आवाज उठाउनुपर्छ। हेर्नुहोस् डाक्टर साहब, व्यथिति नबोलेर पनि बढी चाहिँ बढ्दै जाने हो कि व्यथितिको विरुद्ध बोल्न पर्छ एक। अर्को चाहिँ इन्भाइरोमेन्ट बनाउने कुरामा जहाँबाट कन्ट्रिब्युसन बौद्धिक समाजले गर्न सक्छ त्यहाँ गर्नु पनि पर्छ र बनाउनु पनि पर्छ र आम जनतालाई बुझाउने लेभलमा लानुपर्छ कि कुरा। कस्तो भयो भने हामीले बौद्धिक जमातले उही जम्मा पार्यो, बुद्धि आफूसँग राख्यो, खुबै जान्ने पनि भयो, कुनै सेमिनारमा बोलायो भने मजाले भट्टाउने पनि गर्यो, तर आम जनतासम्म त्यो कुरा पुगेन भने त आम जनताले पनि बुझेन। अनि जनतालाई त हामी दोष दिएर त हुँदैन।
त तपाईँ हामीलाई एउटा राजनैतिक नेताले दुई चार शब्द बोलिदिएर तपाईँलाई व्याख्या गरेर प्रशंसा गरिदिएपछि हामी स्टेजमा मक्ख होइन त, यही भएको होइन त,
मक्ख, यस मक्ख, डाक्टर साहब भन्दैपछि मक्ख नि, दुई चार शब्दै बोल्नु पर्दैन डाक्टर साहब भन्दैपछि मक्ख, हामी त मक्ख भयो।
मक्ख त्यति चाकर छ हामीलाई।
ए त्यही हामीलाई त्यति होइन, त्यतिको लागि त हामीले पढायो हो र भने म यहीँ पनि भने हामीले त्यतिको लागि हो भने त किन पढ्नु परेको थियो भने।
ओके, ल ठिक छ।
यस
अब हामी अर्को शनिबार, यो आउने शनिबार यस्तै कार्यक्रममा पनि जोडिनेछौँ डाक्टर महेश्वर।
यस
र अन्तिममा तपाईँलाई यहाँ आउनुभयो, यहाँसम्म आएर आफ्नो विचारहरू, आफ्नो मन्थन बहसहरू राखिदिनु भयो। हामी यसको विषयमा निरन्तर यो एउटा भर्खर स्टार्टअप सुरुवात हो, यो सुरुवात पो हो, पछि हामी जोडिँदै जान्छौँ र यस्ता मन्थनहरू गर्दै गर्छौँ। र अन्तिममा तपाईँलाई यो पोडकास्टमा के भन्नुहुन्छ?
मैले सबभन्दा अन्तिममा त धन्यवाद यहाँलाई भन्न चाहन्छु। र यो चाहिँ हाम्रो जुन हामीसँग भएको ज्ञान, हामीले सिकेको ज्ञानहरू आम मान्छेसम्म पुग्ने एउटा माध्यम बन्नुभएको छ, त्यसलाई धन्यवाद। र सुन्ने सबैलाई पनि म के भन्न चाहन्छु भने आवाज उठाउँ, मिलेर काम गरौँ, आवाज उठाउँ र मात्रै हामी चाहिँ देशलाई केही परिवर्तन चाहिँ गर्न सकिन्छ। चुपो लाएर बसेर हुँदैन, बोल्न चाहिँ पर्छ।
हस्, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
हामी सहीलाई सही, गलतलाई गलत र राष्ट्र र राज्य संरचनाको विषयमा, कार्यखाकाको विषयमा र अब पनि हामी नेपालमा धेरै जस्ता खालका पद्धतिहरू, त्यस्ताहरू तन्त्रहरू चेन्ज भए र त्यो तन्त्र र त्यो चेन्ज भएका व्यवस्थाले केही हदसम्म केही राम्रा गरे होला, किनभने हामी नेगेटिभ धेरै हुनु पनि हुँदैन। तर अब बौद्धिक समाजले अथवा त्यस्ता बुझेका समाजले बुझाउँदै राज्यको अर्को संरचनामा, राज्यको अर्को विकास र समृद्धिकोमा चाहिँ नि हामीले पहल कदमी गर्दै, एडभोकेसी गर्दै अगाडि बढ्नुपर्छ भन्दै आजको एपिसोडबाट फेरि म बिदा लिन्छु। नेपाल आमाको जय होस्।